युएईको शारजा मैदान सोमबार नेपाली क्रिकेटको अमर गौरवको साक्षी बन्यो। सामान्य जित होइन, त्यस्तो एक ऐतिहासिक सफलता प्राप्त गर्यो जुन विश्व क्रिकेटको कुना कन्दरोमा गुन्जिएको छ। दुई पटकको विश्व च्याम्पियन क्रिकेटको पावर हाउस मानिने वेस्ट इन्डिजलाई लगातार दुई खेलमा हराउँदै नेपालले टेस्ट राष्ट्र विरुद्धको टी20 श्रृङ्खला पहिलो पटक आफ्नो नाममा पार्यो। हुन त उसलाई हराउनु मात्रै नेपालका लागि ऐतिहासिक थियो, त्यसमाथि सिरिज नै जितेपछि समग्र नेपालीले दशैं बोनस त पाएका छन् नै। वेस्ट इन्डिज जस्तो नाम चलेका राष्ट्रलाई पराजित गर्नुले नेपाल अब विश्व क्रिकेटको बलियो प्रतिस्पर्धी हो भन्ने सन्देश पनि दिएको छ। शनिबार 19 रनको ऐतिहासिक जित प्राप्त गरेको नेपालले सोमबार पनि वेस्ट इन्डिजलाई 90 रनले हरायो।
Kushal Bhurtel, has he created an opportunity? Not another catch in the deep. Of course it is.
Batting, bowling र फिल्डिङ तिनै पक्षमा देखिएको सन्तुलित प्रदर्शनले वेस्ट इन्डिजका खेलाडी स्तब्ध बन्न पुगे। विशेष गरी नेपालका युवा फिल्डरहरूको जोस, दौडधुप र आत्मबलले मैदानमा उपस्थित दर्शकदेखि भर्चुअल खेल हेर्ने दर्शकलाई आशा दिइरहेको हुन्थ्यो। कप्तान रोहित कुमार पौडेलले श्रृङ्खला अघि वेस्ट इन्डिजलाई हराउने प्रतिबद्धता जनाएका थिए। सोमबारको जितसँगै उनले आफ्ना वचनलाई वास्तविकतामा परिणत गरेका छन्।
एकदमै कन्फिडेन्ट र स्ट्रङ टिम छ हाम्रो। टुर्नामेन्ट जित्नु पऱ्यो, नेपालले क्वालिफाई गराउनु पऱ्यो, त्यही अल्टिमेट गोल हाम्रो त्यही नै हो। एकदमै कन्फिडेन्ट छौँ हामी सबैजना, सबैजना रेडी छन्। वेस्ट इन्डिजको टिम एकदम राम्रो छ, नाम चलेको प्लेयर्सहरू पनि हुनुहुन्छ। कोचरले हामीलाई सबैलाई एकदम कन्फिडेन्स दिन्छ। अली दाई।
शनिबार भएको खेलमा कप्तान रोहित पौडेलको सर्वाधिक 38 रनको योगदान दिएका थिए। कुशल मल्लले पनि 30 रन बनाएका थिए। उक्त दिन पौडेल नै म्यान अफ the man भएका थिए। दोस्रो दिनको खेलमा 3 वर्षको प्रतिबन्धपछि राष्ट्र टोलीमा फर्किएका मोहम्मद आदिल आलमले समेत अवसर पाएका थिए। आदिलले पाएको अवसरको भरपूर सदुपयोग गरे। उनको 4 महत्त्वपूर्ण विकेट लिँदै वेस्ट इन्डिजको मध्यक्रम ध्वस्त पारे। त्यस्तै 39 बल खेलेका जोराले 3 चौका र छक्का प्रहार गरेका थिए। उनीसँगै सबै खेलाडीको लगावले नेपालले ऐतिहासिक उपलब्धि पायो। नेपालमा क्रिकेट खेलाडीहरूका लागि अहिले पनि हुनुपर्ने जति संरचना बनिसकेको छैन। खेलाडीहरूले भोग्ने कठिनाई, पर्याप्त सुविधा नहुनु र व्यवस्थापनमा कमी, यी सबै बाधा हुँदाहुँदै पनि नेपाली टिमले जुन स्तरको प्रदर्शन गरेको छ त्यो वास्तवमै चमत्कारी भन्दा कम छैन। नेपालले पनि अन्य मुलुक झैँ अत्याधुनिक सुविधा प्राप्त समर्थन र बलियो संरचना उपलब्ध गराउन सके नेपाली क्रिकेटले अझ ठूलो उपस्थिति विश्व मञ्चमा देखाउनेमा सङ्कोच देखिँदैन। वेस्ट इन्डिजका कप्तानले नेपाली खेलाडीको प्रशंसा गर्दै मन र आत्माले खेल्ने टोलीलाई हराउन सजिलो हुँदैन भन्दै नेपाली खेलाडीको प्रशंसा गरेका छन्।
Definitely a talking point with that unit. They're brilliant. And as you can see in the first game, you get two runouts, that's definitely going to hamper any unit. But they feel really well, and it's hard to beat oppositions when you know they're giving their heart and soul and showing these kind of efforts in the field.
Final.
यो जितसँगै नेपाल सरकार र क्यानमाथि समेत दबाब थपिएको छ। खेलाडीहरूलाई खेलमा व्यस्त राख्न र नेपाल ए टिममाथिको लगानीबारे समेत सोच्न बाध्य पारेको छ, किनभने जोरा र आलम नेपाल ए टिमकै सदस्य हुन्। यो ऐतिहासिक जितमा उनीहरूकै महत्त्वपूर्ण भूमिका रह्यो। विश्व मानचित्रमा नेपाल आगामी विश्वकपका लागि बलियो प्रतिस्पर्धी हो भन्ने सन्देश पनि प्रवाहित गरेको छ। वेस्ट इन्डिजलाई हराउनु सपना लाग्ने खेलाडीहरूको मनोबल पनि यो जितले बढाइदिएको छ।